नेपाल अघेरो शहिद लखन थापा मगरो बार्याङ खास छ डकुमेन्ट्री भिडियो विमोचन हटै अध्ययन प्रतिवेदन ढेमाङ छलफल मासबार छानमले। माघ काचुटु याक शहीद याको अवसराङ काठमाडौँआङ भ्याट्च मासबाराङ अघेरो शहीद लखन थापा मगर आर्मिटमा घुमस्ट्याए खास छ लखन थापा मगरो प्रारम्भिक भिडियो विमोचन जाचिस चाले। प्रतिष्ठानो मुली जीवन आले मगरे रिक्च भिडियो के प्रतिष्ठानो सदस्य हटै भिडियो निर्देशक श्याम राणा मगरे खास चाहिँ जाट्च भिडियो डामलेकाङ। होटजाटमन प्रतिष्ठानो अध्ययन गुमस्टाए खास छ अध्ययन प्रतिवेदन अध्ययन गुमस्टाओ सदस्य उप प्राध्यापक डाक्टर हिक्मत बहादुर खत्री डामलेकाङ। आदिवासी जनजाति आयोगको सदस्य डाक्टर मिनश्रीस मगर मुली पाहुना छानमा भ्याट्च मासबाराङ विमोचन जाचिस भिडियो हटै अध्ययन प्रतिवेदन ढेमाङ मासबाराङ मोलचकोई सुझाव सल्लाह हटै टिप्पणी जाटमलेकाङ। मासबाराङ नाक्चे आदिवासी जनजाति आयोगको सदस्य डाक्टर मिन श्रीस मगरी अघिरो सहित लखन थापा मगरो योगदान चर्चा जाट्चै होस्कुङ अझै र जोङे अघिरो सहित सिहेम कठा मनिटा माजर्च डेचै होस्को कि पट्टन जोङेन लहु मण्डीमा लिस्या विभूति घोषणा जाटमा मनिटा जाटके परिस्के डेकाङ।
हामीलाई चाहिँ अहिले पनि प्रथम शहीद भनेर लखन थापालाई राज्यले र स्वीकारेको होइन जस्तो देखिँदैन। त्यसलाई सर्वस्वीकार्य बनाउनलाई, यसलाई चाहिँ दस्तावेजीकरण गर्नलाई होइन, यसमा हामी चाहिँ पहल अझै पनि गर्न बाँकी छ। र अब प्रथम शहीद घोषणा भयो र यसलाई चाहिँ अझै प्रमाण जुटाएर दस्तावेजीकरण गर्ने कामहरू चाहिँ हामीसँग बाँकी छ। यो क्रम निरन्तर चलिरहोस्। केही विवादका कुराहरू पनि आएको छ। प्रथम शहीद लखन थापा नै हो कि या अर्को हो भन्ने विवाद पनि अब त्यहाँ विभिन्न उद्देश्यले हुनसक्छ त्यस्ता कुराहरू। त्यसतर्फ पनि हामीले चाहिँ त्यसलाई तर्कहरूलाई त्यो प्रमाण जुटाउने कामहरू चाहिँ अगाडि सार्नुपर्छ। जस्तै अब लखन थापा चाहिँ प्रथम शहीद नै हो भन्ने चाहिँ, जस्तै म इतिहासै पढेको, मैले मास्टर डिग्री इतिहास हो र केही समय मैले विद्यालय र क्याम्पसमा पनि केही समय पढाएँ मैले इतिहास विषय। र यदि लखन थापा चाहिँ को विद्रोह अथवा लखन थापाले गरेको क्रान्तिको बारेमा चाहिँ उसले गरेको नहुन्थ्यो भने सायद त्यो हामीले मास्टर डिग्रीमा पढ्नै पर्थेन होला सायद। र मैले पनि मास्टर डिग्री पढ्ने बेला जङ्गबहादुर विरुद्धका घटनाहरूको बारेमा लखन थापाको विद्रोह चाहिँ लखन थापाको विद्रोह भनेर त्यहाँ चाहिँ पढ्नु पर्थ्यो कि। त्यस कारण त अहिले जुन अहिले राजनीतिमा कुरा उठेछ प्रथम शहीद फल्ना हो अथवा यो लखन थापाभन्दा अरू पनि व्यक्ति हो भन्ने उठाइएका इस्युहरू छन् नि, त्यसलाई मैले त्यो सामान्य मात्रै मान्छु, मैले त्यो महत्त्वपूर्ण घटना होइन। किनभने त्यो इतिहासमा मैले त 48 सालतिर हो मास्टर्स गरेको, मास्टर्स डिग्री पढेको, त्यो बेला पनि हाम्रो जङ्गबहादुरको घटनाक्रममा त्यो हामीले चाहिँ इतिहासमै पढ्नु पर्थ्यो, पाठ्यक्रममै समावेश थियो। भनेपछि यो महत्त्वपूर्ण हो र त्यो चाहिँ ऐतिहासिक घटनाक्रम भएकोले नै त्यो चाहिँ इतिहासमा हामीले पढियो। त्यस कारणले अहिले पछि उठेका कुराहरूलाई पनि हामीले खनन गर्नलाई चाहिँ प्रमाणहरू अगाडि सार्न आवश्यक छ।
मासबार पाहुना त्रिभुवन भिन्टाङ सिपाल शिक्षाशास्त्र संकाय अघेरो डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी मगरी भिडियो हटे अध्ययन प्रतिवेदन ढेमाङ टिप्पणी डाचै इसके अझै तथ्यपरक खासके परिस्के सुझाव याहाकाङ।
इतिहासलाई लखन थापाले गरेको योगदानलाई अझै बलियो, अझै राम्रो बनाउनको लागि, सबैको पुर्याउनको लागि अथवा एउटा समिष्ट रूपमा भनौँ, सबै पक्षलाई समेटेर यसलाई राम्रो बनाउनको लागि जुन अध्ययन गर्ने प्रयास गरिएको छ त्यो राम्रो छ। धेरै कुराहरू आएको छ। अब यो रिसर्च फेरि कहिले नि पर्फेक्ट हुँदैन, धेरै लिमिटेसन, कमी कमजोरीहरू हुन्छ, त्यसमा कमजोरीहरू छन्, सच्याउनु पर्ने ठाउँ प्रशस्त छ। पहिले त म शीर्षकमा यो प्रथम शहीद लखन थापा मगरको जनक्रान्ति भन्ने शब्दमा चाहिँ सहमत छैन। उहाँले चाहिँ प्रयास गर्नुभयो तर राणा शासन त फाल्नु भएन। क्रान्ति हुनलाई एउटा स्टेज पार गर्नुपर्छ, त्यसो उहाँले सङ्गठित प्रयास गरेर अर्गनाइज जनस्तरबाट एउटा राज्य सत्ता विरुद्धको लागि चाहिँ उहाँले सङ्गठित राजनीतिक भनौँ, सङ्गठित राजनीतिक र केही उहाँले बनाएको सैन्य दल, यो चाहिँ सशस्त्र विद्रोह गर्ने प्रयास गर्नुभएको छ, जसलाई हामी जनविद्रोह भन्न सक्छौँ।
नेपाल मगर गुमस्टाओ मार्चमुली रक्षाबहादुर रैका मगरी लखन थापा मगर मगर जातीय मात्रै शहीद मालेम पट्टन लिसो सहित लेच लेनाङ न जोङे व्यवस्था जातमा राहाच डेचै मिरिस खियोच डेचै जोङे जाटकी परिस्के काजुस नेपाल मगर गुमस्टा जाटकी पाच डेचै लखन थापा मगर गुमुक इम खासके बाटी लैस्च सेटमिन र याहाकाङ।
यो जुन कार्यपत्र तयार भयो नि, जुन टिमले यो कार्यपत्र तयार गरेका छ, उहाँहरूप्रति म एकदम नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। प्रथम शहीद लखन स्मृति सङ्ग्रहालय बन्नुपर्छ भनेर मगर सङ्घले धेरै अगाडिदेखि पहल गर्दै आएको हो। शहीद त घोषणा गर्यौ, प्रथम शहीद पनि घोषणा गर्यौ, तर अब सङ्ग्रहालय निर्माण गर्नुपर्छ है भनेर चाहिँ हामीले बारम्बार बारम्बार जति सरकार परिवर्तन हुन्छ डेलिगेसन गएको गएकै, हाम्रो चाहिँ ज्ञापन पत्र बुझाएको बुझाएकै, जति गर्दा पनि नभइसकेपछि ल ठिकै छ तिमीहरूले बनाउन सक्दैनौ भने तिमीहरूको काम हामी गर्छौँ भनेर नेपाल मगर सङ्घले पहल गर्यो। लखन सांस्कृतिक सङ्ग्रहालय निर्माण अभियान चलाएको छ। हामी चाहिँ मगर सांस्कृतिक सङ्ग्रहालय, लखन थापाको सांस्कृतिक सङ्ग्रहालय मगर सङ्घले बनाउँछ भनेर त्यो अभियान पनि हामीले चालेका छौँ। त्यो रहरले चालेको होइन, बाध्यता हो। हामीले सकेसम्म सरकारले गर्नुपर्छ, यो सरकारको काम हो, तिमीहरूले गर भनेर हामीले भन्दा पनि सरकारले अनदेखा गर्यो, यसलाई हेलचेक्राइ गर्यो, वास्ता गरेन अथवा चाहेन। नचाहिसकेपछि अनि मगर सङ्घले यसको अग्रणी भूमिका निर्वाह गरेको छ। यसमा अभियान अहिले जारी रहेको छ र नेपाल मगर सङ्घले कम्तीमा पनि 5 देखि 10 रोपनी जग्गामा हामीले लखन सांस्कृतिक सङ्ग्रहालय भवन निर्माण गर्छौँ।
शहीद लखन लाङ्गापालिका मुली हटै प्रतिष्ठानके सल्लाह याचकु रमेशबाबु थापा मगरे लखन थापा मगर तथ्य हटै नुङसेट योगदान आधाराङ अघेरो सहित लेच डेचै अझै न अरू कुरा जातमा अलमलै डिके पाचकुराङ माग माग मामुकी चेतावनी न याहाकाङ।
लखन थापाको बारेमा कुरो गर्दा एउटा सिद्ध लखन र अर्को शहीद लखनको नाम आउँछ। सिद्ध लखन रामशाहकालीन हुन्, जो उनी तान्त्रिक थिए। अहिलेका मनकामना मन्दिरका पुजारीहरूको संस्थापक सिद्ध लखन हुन्। र अहिले जो हामी शहीद लखनको कुरो गरिरहेछौँ, यसलाई पनि थोरै त्यो विषयवस्तु राखिदियो भने भ्रम चिरिन्छ होला भन्ने विषयवस्तु। दोस्रो जो हामी मनकामना मन्दिरको कुरो गरिरहेछौँ, अहिलेको जो भइरहेको मनकामना मन्दिर होइन। लखन थापा मगरले बुङकोटको काउले भङ्गारमा नै जो विद्रोही किल्ला परिसर छ त्यहाँ नै प्रतीकात्मक रूपमा मनकामनाको मन्दिर बनाएको थियो। धेरै भक्तजनहरू, धेरै मान्छेहरू त्यहाँ आउँथे अनि त्यहाँ टुणी खेल्ने थियो। त्यो झन्डै 2000 3000 को सङ्ख्यामा स्थानीयहरूलाई चाहिँ उनले हात हतियारसहित तालिमको व्यवस्थापन गरेको थियो। त्यसैले अहिले पनि हाम्रा केही बुद्धिजीवी विद्वानहरूलाई के भ्रम छ भने ओहो लखन थापालाई त अहिलेकै मनकामना मन्दिरमा लगेर पो झुन्डिया रहेछ भन्ने चाहिँ त्यो होइन। यो बारेमा पनि अलिकति त्यहाँ हुन त विद्रोही किल्ला परिसरमै भनिया छ, त्यसलाई अझै अलि बढी प्रष्टसँग राखिदियो भने यो तथ्यपरक हुन्छ। अनि अर्को रह्यो सन्त दिलदासका कुराहरू छन्। त्यतिखेर मान्छेलाई जनचेतना जगाउनको निमित्त, मान्छेलाई विद्रोहमा तयार पार्नको निमित्त, मान्छेलाई चाहिँ अन्याय र अत्याचारको विरुद्धमा सङ्घर्षमा तयार बनाउनको निमित्त के गर्नुपर्ने हुन्छ त भन्दा विचार मात्रै होइन, मान्छेलाई अलिकति धार्मिक आस्थासँग पनि जोड्नुपर्ने हुन्थ्यो। त्यसैले सन्त दिलदास र अर्को चाहिँ मनकामना माईको आशीर्वाद सहित मलाई जङ्गेको विरुद्धमा चाहिँ लडाइँ लड्न आशीर्वाद प्राप्त भएको छ, त्यसैले म यो देशमा अन्याय र अत्याचारको विरुद्धमा लड्छु भनेर जङ्गबहादुरले के जङ्गबहादुरको विरुद्धमा लखन थापा मगरले जो अहिलेको विद्रोही किल्ला परिसर छ त्यहाँ नै मनकामना माईको मन्दिर बनाएर, प्रतीकात्मक मन्दिर बनाएर यी कार्यक्रमहरू गरेका हुन्। र लखन थापा मगर नेपालको प्रथम शहीद हुन् र क्रान्तिका बिउ हुन्, जसले चाहिँ चेतनाको बीजारोपण गरे। जो अहिलेको जेनजी आन्दोलनसम्म पनि के हो त भन्दा उनी क्रान्तिका बीजारोपण हुन्। जस्तै पाश्चात्य चाहिँ इतिहासमा हेर्दा हामी के भन्छौँ त भन्दा स्पार्टाकस भन्छौँ, उनी नेपालका विद्रोहका स्पार्टाकस हुन्। बाँकावीरकै सन्दर्भमा हेर्दा के हुन् त भन्दा जसले विद्रोह गरेका हुन् उनी विद्रोही हुन्, हामी स्वीकार्छौँ, तर उसले खाइपाई आएको, आफूले उपभोग गरेको अनि आफ्नो पारिवारिक वैभव यसलाई कायम गर्नको लागि बाँकावीरले सङ्घर्ष गरेका हुन्। त्योभन्दा उन्नत तरिकाले, त्योभन्दा चाहिँ अलि साङ्गठनिक र वैचारिक ढङ्गले लखन थापा मगरले के गरेका हुन् त भन्दा साङ्गठनिक ढङ्गले सिंह उत्पीडित जनतालाई राणा शासनबाट मुक्ति दिन चाहिँ विद्रोह गरेका हुन्। त्यसैले उनी प्रथम शहीद हुन्। अब नेपाली साहित्यमा एउटा नजिर छ, हजुरहरूलाई कतिको याद छ, म साहित्यको विद्यार्थी हुँ। भानुभक्त आचार्यलाई मोतीराम भट्टले नेपालको आदिकवि हुन् भनेर चिनाए। अनि सबै पाठ्यक्रमहरूमा, पाठ्यपुस्तकहरूमा सबै साहित्यकारहरूले, इतिहासकारहरूले भानुभक्त नेपालका आदिकवि हुन् भने। खोज अध्ययन इतिहासले के बतायो भने पृथ्वीनारायण शाहकालीन शुभानन्द दास, शक्तिवल्लभ अर्यालहरू के हुन् त भन्दा नेपालका आदिकवि हुन् भनेर अहिले तथ्य प्राप्त भयो। तर अहिले पनि के भनेर पढाइन्छ त भन्दा अब प्राध्यापकहरूले खोज अध्ययन अनुसन्धान त्यतिखेर साँगुरो थियो, त्यति बेला भानुभक्त आचार्यलाई आदि कवि भनियो। आदि भनेको सुरुको कवि भनेको कवि, सुरुको कवि हुन्, नेपाली साहित्यका आदि कवि हुन्। यसैले गुथेका पगरी फेरि खोसिन्छ भने, खोस्न खोजिन्छ र प्रयत्न हुन्छ भने फेरि यो देशका सच्चा इतिहासका भक्तहरू चुप लागेर बस्ने छैनन् भन्ने भनाइ धारणा राख्दै अब नेपालका प्रथम शहीद लखन थापाको ऐतिहासिक खोज, अध्ययन, तथ्य, प्रमाणहरूलाई अझै विस्तृत रूपले जो अध्ययन अनुसन्धान गर्नुभएको छ र प्रतिवेदन ल्याउनु भएको छ।
प्रतिष्ठानो फुनाक चपेलाओ सल्लाह याच हटै नुङसेटो बार्याङ वार्चको त्रिलोकसिंह थापा मगरी अघिरो शहीद लखन थापा मगर मगरो बार्याङ रिक्चिस तथ्य परक नुङसेटको हटै अरू शहीदकुङ बार्याङ न कुरा सोम राहाच डेचै होस कुराङ न स्पष्टीकरण बाटी तथ्यको डाके परिस्के होस्काङ।
अरे बाप रे बाप, यति लिटरेचर छ है। बुढा इतिहासकारहरूको यही त्यही जङ्गबहादुरका चाहिँ नाता गोता प्रमोद शमशेर, त्यो को को शमशेरहरू छन् होइन, उनीहरूले लेखेका छन् त्यो लुच्चो मगर रहेछ होइन। त्यो कुरा किन आएन लुच्चो मगर? त्यो कुरा चाहिँ नि उल्लेख गरेर कमसेकम चाहिँ नि त्यो बेलामा एकजना चाहिँ नि त्यो धुनीराज भण्डारी हो के अनि चाहिँ नि त्यो त्यहाँ भनौँ कमसेकम उसले रिकग्नाइज त गरे, एउटा लुच्चो मगरले पहिलोचोटि चाहिँ नि लखन थापाको अपोज गरेर रहेछ भन्दाखेरि त्यो त कमसेकम मान्यो नि उसले। त्यस्तै प्रमोद शमशेरले पनि भनेर रहेछन्, कति मान्छे जम्मा गएर त्यो श्री 3 को गाछमा चाहिँ नि विद्रोह गयो, हास्यास्पद भयो। कमसेकम उनीहरूले मान्यो त सही कि चाहिँ नि त्यो बेलामा सार्वजनिक रूपमा विद्रोह भएको थियो। त्यसलागि बुक रिभ्यूमा एउटा त्यो एजका चाहिँ इतिहासकार, त्यसपछि सेकेन्ड एजका इतिहासकारहरू, उहाँहरूको कुरा पनि सेन्टेन्स लिएर कतिजनाले लेखेका पनि छन्, यिनी प्रथम शहीद हो भनेर इतिहासकारले होइन, हामीलाई भन्नै पर्दैन, उसैलाई कोट गर्नु न। त्यो बेलामा चाहिँ नि लखन थापासित उसित कुरा हुने बेलामा लखन थापाले सोध्या होला किन तपाईँ विद्रोह गरेको, किन यो भएको बेलामा होला भने त्यो बेलामा उनको दिमागमा यो कुरा आयो। प्रमोद शमशेरले लेखेका छन् नि कि उनलाई चाहिँ नि यो त्यो बेलामा कर्नलसम्मको दर्जा पहिले दिँदैन थियो, पहिले राणाहरूलाई मात्रै दिन्थ्यो, पछि चाहिँ नि कर्नलसम्मको दर्जा छेत्री बाहुनलाईसम्म दियो, त्यसपछि चाहिँ नि कप्तानसम्म चाहिँ नि अरू दियो, त्यही लटमा चाहिँ नि लखन थापा परेको छ है। पृथ्वीनारायण शाहमा धेरै शहीद भए। पृथ्वीनारायण शाहको एकीकरणको मुभमेन्ट थियो, त्यसमा त कति मरे कति मरे त्यसको केही मतलब छैन। राणाको रिजिमको विरोध के हो भने राणा शासनको विरोध गर्यो होइन, के को लागि विरोध गर्यो भने डेमोक्रेसीको लागि विरोध गर्यो। यसलागि यसमा र यसमा फरक छ। अर्को कुरा के छ भने लखन थापाले कैयौँ सेन्टेन्सहरू दिएका छन् होइन, जस्तो कि चाहिँ नि म सुनौलो नेपाल ल्याइदिन्छु, के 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 ल्याइदिन्छु नि, यसको चाहिँ नि बाकायदा ऊ हुनु पर्यो नि, एनालिसिस गर्नु पर्यो नि हजुरहरूले कि यसको उद्देश्य के रहेछ। लखन थापाको उद्देश्य पारिवारिक होइन नि, लखन थापाको उद्देश्य डेमोक्रेसी ल्याउने हो।
कराङ्च पत्रकार अल इन्डिया रेडियो अघिरो रेडियोआङ काजुसको प्रकाश प्रसाद उपाध्याय मगरो सहित लखन थापा मगरो मनिटा जाटकी डेच पट्टन सहितकुङ हटै नुङसेटो योगदानो मनिटा लेच डेकाङ।
के अनुभव गरेँ र अहिले पनि म के अनुभव गर्छु भने यो 2007 सालको क्रान्तिले जुन हामीले हाइलाइट गरिराखेका छौँ, जसलाई एकदम हामीले उ गरिराखेका छौँ, त्यो त लन्चिङ लखनसिंह थापाले सुरु गरेको जनविद्रोहको लन्चिङ प्याड, मतलब लखनसिंह थापाको विद्रोह was a launching pad for 2007 और यी चारजना शहीदहरूले जुन गरे तिनीहरूको लागि लन्चिङ प्याड थियो। अब लखनसिंह थापा भारतको सिपाही सैनिक विद्रोहबाट प्रभावित भए कि कसरी भए त्यो अनुसन्धानको कुरा हो। तर अब मैले एउटा भन्न खोजेको कुरा के हो भने अब यो मैले त रिपोर्ट पढ्न पाएको छैन, तर यहाँबाट भिडियोबाट हेरेर जति मैले थाहा पाएँ त्यसबाट मैले के अनुभव गरेँ भने हामीले एउटा कुरा के हाइलाइट गर्नुपर्छ या प्रतिष्ठानको म सदस्य पनि होइन तर यहाँ आएको हुनाले एउटा सुझाव दिएको के गर्नुपर्छ भने कि यो 1927मा सुरु भएको जनविद्रोह जसका नायक लखनसिंह थापा मगर थिए र उनका साथमा 7जना अनुयायीहरूमध्ये 5जनाले सायद फाँसीको पनि सजाय पाए, 2जना बाहुन भावनाले या सन्त भावनाले पाएनन्। भनेपछि फाँसी त 5जनाले पहिले पाइसकेका थिए 1933मा। यो 1933 या 1927को जनविद्रोह कसरी यो got the dark side of the Nepalese revolution। मैले भन्न खोजेको के हो भने नेपालमा जुन क्रान्ति भयो 2007 सालको या त्योभन्दा पहिले जुन 4जना हाम्रा शहीदहरू भए उनीहरूले त हाइलाइट पाए, तर लखनसिंह थापा मगरको किन अँध्यारोमा पारियो? That should be the topic of further research.
This is my humble है। अनि अर्को एउटा कुरा मलाई मनमा लागेको, लखनसिंह थापाले कुनै आफ्नो जाति विशेषको लागि या क्षेत्र विशेषको मुक्तिको लागि विद्रोह गरेका होइनन्, फर the whole country. किनकि जङ्गबहादुर राणाको शासनबाट सम्पूर्ण देश भयाक्रान्त थियो, पढ्न पाइरहेका थिएनन्, स्कुल खोल्न पाइरहेका थिएनन्, स्कुलको त कुरै छोडौँ, पुस्तकालय पनि खोल्न पाइरहेका थिएनन्। त्यस्तो अवस्थामा लखनसिंह थापाले विद्रोहको स्वर उठाए, उनलाई जनसमर्थन प्राप्त भयो। अब आज देश प्रजातान्त्रिक छ, प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि तिनवटै कुराको सङ्गम छ। देशमा संसद छ, त्यहाँ संसदभित्र लखनसिंह थापाको एउटा तस्बिर झुन्डिनुपर्छ। म त अर्को पनि कुरा भन्दैछु कि प्राङ्गणभित्र, किन संसदको त ठुलो एरिया हुन्छ नि, परिसर हुन्छ, त्यो प्राङ्गणभित्र बरु चारैजना पाँचैजनाको शहीदको हाल एक एउटा कुनामा लखनसिंह थापा, शुक्रराज शास्त्री, धर्मचन्द, दशरथ चन्द, गङ्गालाल पनि 18 वर्षको उमेरमा बिचरा शहीद भए होइन, देशको लागि, प्रजातन्त्रको लागि। भनेपछि उहाँले भन्नुभयो जस्तो लखनसिंह थापाको विद्रोह एउटा जातिको लागि थिएन, सम्पूर्ण देशको लागि थियो। त संसद भवनभित्र यसको व्यवस्था गर्यो भने लखनसिंह थापाको पनि हाइलाइट हुन्छ, अरूहरूको पनि हुन्छ। अहिले शहीद गेटमा 4 जनाको छ होइन, अब त्रिभुवनलाई हाइलाइट गरिएको छ होइन, जबकि त्रिभुवन त भागेर एउटा शरणार्थीको रूपमा इन्डिया पुगेका थिए, he was not the freedom fighter in my view. भनेपछि लखनसिंह थापाको पनि त्यहाँ कतै व्यवस्था हुनुपर्छ।
अध्ययन प्रतिवेदन ढेमाङ टिप्पणी डाचे डाक्टर लालबहादुर पुन मगर, डाक्टर विष्णुकुमार सिंहजाली मगर, डाक्टर श्यामु थापा मगर, डाक्टर छविलाल चिदी मगर, डाक्टर तिलु थापा मगर, डाक्टर भोजविक्रम बुढा मगर, देवराज लामा लख भर्मीकोइ ngakma लेकाङ। मासपाराङ अघिरो शहिद लखन थापा मगरो बाङ्गा पुस्ताओ मिजाको पवित्रा थापा मगर हटे ललिता थापा मगरेन ngakचे अघिरो शहिद लखन थापा मगरो तथ्यको डामलेकाङ। अध्ययन गुमस्ठाओ मुली प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्याय हटै सदस्य उपप्राध्यापक बाबुराम सिंह थापा क्षेत्रीय अध्ययन प्रतिवेदन ढेमाङ प्रकाश पार्टी चाहिँ मासपाराङ दिन्छ सल्लाह सुझावको के लाम थप अध्ययन अनुसन्धान जातमा प्रतिवेदन खासके प्रतिबद्धता न डाकाङ।
मलाई चाहिँ कस्तो लाग्यो भने यो चाहिँ नि मेरो सपनै पुरा भयो जस्तो लाग्यो। के सपना भनेदेखि यो भिडियोमा देखाउने जुन छ हाम्रो इच्छा आकाङ्क्षा धेरै वर्षदेखि अधुरो थियो, उहाँले पुरा गर्नुभयो। अफकोर्स यसमा चाहिँ हामीले थप्न सक्छौँ, अन्तर्वार्ता लिएका कुराहरू धेरै थप्नु पर्ने उहाँले पहिले नै भनिसक्नुभयो। मैले चाहिँ नोट गरेको छु, यो नोट उहाँकै ह्यान्डराइटिङमा उहाँले लेखेको, उहाँका सन्ततिले लेखेको ह्यान्डराइटिङलाई मैले परिशिष्टमा राख्नुपर्छ भनेको छु। अब मलाई यहाँ चाहिँ उहाँहरूले सबै यो शुभकामनासहित हाम्रो उहाँ म्याडमले लिनुभयो न, यो शुभकामनासहित गोविन्द थापा मगर जति छन् उहाँले लेखेर दिनुभएको, म चाहन्छु कि उहाँहरूको चाहिँ यो सबै रहोस्, त्यसमा रहोस् भनेर म यो दिन चाहन्छु, त्यो किताबमा राख्नुपर्छ।
जुन रिसर्चमा जुन अधुरा कुराहरू आएका चाहिँ छन्, हाम्रो एकजना डाक्टर साहबले पनि कुरा गर्नुभयो, त्यो रिसर्चलाई हामीले किन अथेन्टिक बनाउनु पर्छ भन्दाखेरि त्यसको आधारमा हामी त राष्ट्रिय विभूति दिनुपर्छ भन्ने कुरा गर्दै चाहिँ छौँ। त्यसैले एभिडेन्सको आधारमा, सोर्सको आधारमा हामीले त्यसलाई जुन छ चाहिँ एकदमै जुन छ चाहिँ प्रभावकारी बनाउँछौँ। राष्ट्रिय विभूति घोषणा गराउनु त हामीले चाहिँ त्यो स्याल मार्ने खजाना होइन, बाघ मार्ने खजाना लिएर हिँड्नुपर्ने हुन्छ। त्यो बाघ मार्ने खजाना बनाउने प्रयास हामी गर्छौँ। रिसर्चलाई हामी एकदम इफेक्टिभ बनाउँछौँ र सोर्सहरू दिएर, डकुमेन्टेसन राम्रो गरेर र विभिन्न इतिहासविदहरूलाई पनि यसमा समावेश गरेर हामीले त्यो काम गर्छौँ र त्यसको लागि हामीले प्रतिबद्धता जनायौँ। र लखन थापा जुन प्रतिष्ठान छ यो सबैको साझा हो, हामीले त्यसरी नै काम गरिरहेका चाहिँ छौँ। आगामी दिनमा पनि हामीले यसरी नै अघि बढ्छौँ भन्ने हाम्रो सङ्कल्प चाहिँ छ।
मासपाराङ प्रतिष्ठान मुली जीवन आले मगरे अघिरो शहिद लखन थापा मगरो बार्याङ तथ्य आधाराङ कुसैन विवाद माले चड्डे चाहिँ अब अघिरो शहिदके लिस्या विभूति घोषणा जातमा होस्कुङ मनिटा जाटकी परिष्क्याङ जोड याहाकाङ।
हामी चाहिँ दुई तिनवटा कुरामा चाहिँ क्लियर नै हुनुपर्छ। लखन थापाको मुभमेन्ट पोलिटिकल हो कि धार्मिक हो कि सांस्कृतिक हो कि के हो कि भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। पोलिटिकल मुभमेन्ट हो, पोलिटिकल मुभमेन्टलाई स्ट्रङ बनाउनको निमित्त त्यति बेला चाहिँ धर्म, संस्कृति, अन्य कुराहरूको चाहिँ उहाँहरूले चाहिँ एउटा रणनीतिक हिसाबले उपयोग गर्नुभएको। त्यस कारणले त्यो कमसेकम त्यो एउटा खालको चाहिँ जुन दूरगामी दृष्टिकोण उहाँको हो, त्यो दृष्टिकोणलाई हामीले चाहिँ त्यही तथ्यको आधारमा नै चाहिँ हामीले विश्लेषण गर्नुपर्छ र आजको दिनमा त्यसको चाहिँ सही अर्थ लगाउनुपर्छ भन्ने मलाई लाग्छ। लखन थापा नै चाहिँ तपाईँको त्यो इतिहासमा शासकबाट मारिएको पहिलो व्यक्ति हो भनेर हामीले भनिरहेको छैनौँ, अथवा कुनै पनि त्यो राजाबाट होस् अथवा प्रधानमन्त्रीबाट होस् अथवा त्यति बेलाको चाहिँ प्रशासकहरूबाट होस्, लखन थापा नै मारिएको पहिलो मान्छे हो भन्ने हाम्रो जिकिर होइन। खालि के हो भने अन्य मारिएका व्यक्तिहरूमा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ उद्देश्य प्रष्ट थिएन। लखन थापाले मात्रै पहिलोपटक त्यो किसिमको मुभमेन्ट गर्नुभयो कि उहाँले चाहिँ प्रष्ट एउटा चाहिँ राणा शासनको चाहिँ अन्त्य गर्ने, जङ्गबहादुरलाई मात्रै हटाउने भन्ने होइन। त्यति बेलाको राणा शासन व्यवस्था जुन छ त्यो व्यवस्थालाई नै परिवर्तन गर्ने उहाँको एउटा स्पष्ट उद्देश्य थियो। त्यस पछाडि के गर्ने भन्दाखेरि नेपालमा चाहिँ स्वर्णिम युग लिएर आउने, सत्ययुग लिएर आउने, त्यति बेलाको भाषामा, आजको भाषामा भन्दाखेरि प्रजातन्त्र लिएर आउने, लोकतन्त्र लिएर आउने भनेर उहाँले चाहिँ मुभमेन्ट गर्नुभएको थियो। लखन थापाभन्दा अगाडि नेपालमा गोल्डन एज लिएर आउने, स्वर्णिम युग लिएर आउने, सत्ययुग लिएर आउने अथवा चाहिँ लोकतान्त्रिक व्यवस्था लिएर आउने, प्रजातान्त्रिक व्यवस्था लिएर आउने भनेर कोही कसैले पनि इतिहासमा आजका दिनसम्म बलिदानी गरेको, शहादत प्राप्त गरेको भन्ने चाहिँ इतिहास भेटिएको छैन। त्यस कारणले जङ्गबहादुरको चाहिँ आदेशमा मारियो भन्दैमा त्यसलाई चाहिँ शहीदको कोटीमा राख्न सकिन्छ कि सकिन्न? त्यस कारणले यो प्रश्न चाहिँ र शासकहरूबाट पहिलो को मारियो भन्ने कुरा होइन, शहीदको कोटीमा चाहिँ पर्ने पहिलो व्यक्ति को हो भन्ने विषयमा हामी चाहिँ क्लियर छौँ। जङ्गबहादुरकै आफ्नै छोरा पदमजङ राणा, उहाँले चाहिँ तपाईँको 1500 व्यक्तिहरूले लखन थापालाई त्यति बेला चाहिँ साथ दिएका थिए भनेर लाइफ अफ महाराजा सर जङ्गबहादुर भन्ने किताबमा जङ्गबहादुरकै छोरा उहाँले नै लाइफ अफ महाराजा सर जङ्गबहादुरमा लखन थापाको मुभमेन्टमा 1500 मान्छेले चाहिँ समर्थन गरेको थियो, साथ दिएको थियो लखन थापालाई भनेर भन्नुभएको छ, होइन? त्यसै गरी प्रमोद शमशेर राणाले करिब 2000 मान्छेले चाहिँ साथ दिएको थियो भनेर राणा शासनको वृत्तान्तमा चाहिँ लेख्नु भएको छ। भनेपछि यति ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ साथ दिने गरेर पोलिटिकल मुभमेन्ट चाहिँ त्योभन्दा अगाडि भएको थियो कि थिएन? त्यो लखन थापाबाट स्टार्ट भएको छ त्यो खालको पोलिटिकल मुभमेन्ट। त्यसै कारणले हामी यसलाई चाहिँ जनक्रान्ति अथवा जनविद्रोह अथवा चाहिँ जनआन्दोलन होइन भनेर भनिरहेका छौँ हामी। एउटा व्यक्तिले एउटा चाहिँ तपाईँको कुनै चाहिँ एउटा पारिवारिक स्वार्थको निमित्त, व्यक्तिगत स्वार्थको निमित्त कसैको मानो काटिएको कारणले अथवा चाहिँ अन्य कारणले चाहिँ भएको मुभमेन्ट होइन यो। त्यति बेला त सिङ्गो देश र जनताको चाहिँ हितको निम्ति, राणा शासनको व्यवस्थाको निम्ति साङ्गठनिक हिसाबले, योजनाबद्ध हिसाबले चाहिँ भएको हो। त्यस कारणले अब उनको चाहिँ जनसङ्गठनको बारेमा हेर्ने हो भने त उहाँको चाहिँ विद्रोहको चाहिँ कस्तो खालको चाहिँ एकदमै क्लियर ऊ देखिन्छ भने जनसेना गठन गरेको, त्यति बेला जनसरकार गठन गरेको कुरा त महेशचन्द्र रेग्मीले रेग्मी सिरिजमा लेख्नु भएको छ। आज हामीले त्यो कुरा भनिरहेको छैनौँ नि त। मुक्ता श्रेष्ठले चाहिँ लेख्नु भएको छ नवयुवामा, जङ्गको चाहिँ सत्ता विरुद्ध ठाडो चुनौती चाहिँ लखन थापा मगर भनेर नेपालमा राणा शासनको विरुद्धमा पहिलो वैकल्पिक सत्ता लखन थापा मगरले चाहिँ स्थापना गर्नुभएको थियो भनेर त मुक्ता श्रेष्ठले नवयुवामा लेख्नु भएको छ। त्यस कारणले यस्ता खालका चाहिँ हिस्टोरियनहरूका अर्को जनसरकार बनाउनु भएको भन्ने कुरो त म्यारी लेकोम्तेले तपाईँको चाहिँ एउटा चाहिँ किताब लेख्नु भएको छ। हामी चाहिँ कमसेकम यो पहिलो हो कि होइन भन्ने कुरा त एक हिसाबले राज्यले चाहिँ तपाईँको घोषणा औपचारिकता यो धेरै अध्ययन धेरै विमर्श पछाडि दिएको हो, कसैको दबाबमा मात्रै भएर होइन। हाम्रो परमा हामी चाहिँ के हो भने त्यसको चाहिँ हिजो दबाबमा भन्दा पनि न्याय पाएको हो। हिजो अन्यायमा चाहिँ थियो, त्यसको न्यायको लागि चाहिँ आवाज उठ्यो, त्यो न्यायको सम्बोधन भएको हो। दबाबमा चाहिँ यहाँ चाहिँ भएको होइन, तथ्य प्रमाणमा आधारित भएर सरकारले लखन थापा मगरलाई पहिलो शहीद भनेको हो, घोषणा गरेको हो। यो विषयमा हामी क्लियर हुनुपर्छ। त्यति बेला उनले एउटा चाहिँ ऐतिहासिक के अरे राजनीतिक दस्तावेज पनि निर्माण गर्नुभएको थियो भनेर आज होइन 2033 सालमा चिरञ्जीवी वाग्लेले चाहिँ त्यो मधुपर्कमा लेख्नु भएको छ, लखन थापा केही टिपोट भन्ने शीर्षकमा आजभन्दा चाहिँ 50 वर्ष अगाडि, 49 वर्ष अगाडि लेख्नु भएको छ। त्यति बेला चाहिँ मेरो बाजेका अथवा चाहिँ जेठो हजुरबुवाहरू लगायतको पुस्तासँग चाहिँ उहाँले चाहिँ त्यो विषयवस्तु सोधेर लेख्नु भएको छ। भनेको उहाँले त राजनीतिक चाहिँ एउटा चाहिँ कागज, घोषणापत्र, मार्गदर्शन, दस्तावेज पनि तयार गर्नुभएको थियो भनेपछि यो त क्लियर खालको चाहिँ मुभमेन्ट हो। यस्तो खालको क्लियर मुभमेन्ट लखन थापाको मुभमेन्टभन्दा अगाडि चाहिँ कसले गरेको थियो, हामी त्यो प्रमाण खोज्न चाहन्छौँ। हामी त्यसको निमित्त चाहिँ प्राज्ञिक बहस गर्न तयार छौँ र त्यही हिसाबले चाहिँ हामी अहिले चाहिँ यो तथ्य प्रमाणलाई थप चाहिँ सङ्कलन गर्ने, र चाहिँ अलि स्ट्रङ बनाउने काम गरिरहेछौँ।
मार्चमुली संजोग लाफा मगरी मनिटा ngaक ngaक्च मासपारके प्रतिष्ठानो कराङ्च सचिव दिल बहादुर थापा मगरी केटमलेकाङ। नुङसेट वार्चको सरोकार डाचको हिकाट गुमस्ठाको मुली हटे प्रतिनिधिको हटे लखन थापा मगरु बार्याङ वार्च भर्मी मोल्च मासपाराङ अघेरो सहित लखन थापा मगरके लिस्या विभूति घोषणा जाचै होस्कुङ जोङो स्तरिङ सेहेच कठा मनिटा याहाम फागुन निस्याके विशेष रूपाङ मनिटा जाटके परिस्के ngaक्चकुई जोड याहामलेकाङ।